रुकाया, सञ्चारकर्मी। हामी अहिले कञ्चनपुरको पुनर्वास नगरपालिकामा छौँ। हामी पुनर्वास नगरपालिकाको उपप्रमुखसँग हामी सानो यो कुरा गर्न चाहन्छौँ र पुनर्वास नगरपालिकाका उपप्रमुखज्यूलाई स्वागत छ मेरो कार्यक्रममा।
धन्यवाद।
जस्तै अब तपाईँहरूको यो जिएनजी समूहले तपाईँको यो कञ्चनपुरको पुनर्वास नगरपालिकामा आगजनी र तोडफोड धेरै गरेको छ, पूर्ण रूपमा नष्ट भएको छ होइन। यस्तो अवस्थामा तपाईँहरूको कञ्चनपुरको सबैभन्दा बढी मुद्दा भएको नगरपालिका भनेको पुनर्वास नगरपालिका नै हो होइन। तपाईँहरूसँग अहिले कुनै पनि प्रमाणहरू छैन, सबै नष्ट भइसकेको छ अनि बस्ने कोठामा पनि बस्न लायकको छैन होइन। यस्तो अवस्थामा तपाईँहरूले कसरी सेवा प्रवाह गर्नुहुन्छ?
अब यो के अरे, अब सेवा प्रवाह गर्न गाह्रो त गाह्रो छ। अहिले पनि हामीले उजुरी प्रशासन र मेरो सामान्य छलफल भएको थियो, अब कसरी सेवा प्रवाह गर्ने भन्ने कुरा हो। हामीले सकभर के अरे अब यो अन्य सेवा जस्तै न्यायिक समितिको सेवा पनि दिनुपर्छ भन्ने हो। तर मुख्य समस्या के भयो भने अब यहाँ प्रमाणहरू जम्मै नष्ट भइसकेका छन् र निवेदन परेकाहरू जति पनि थिए यही हो उसरी न्यायिक समितिको कार्यकक्ष।
हजुर।
यसमा अब केही पनि छैन, खालि बचेको यो दुईवटा टेबल मात्रै हो र बाँकी यहाँको यो सबै दराजदेखि लिएर यहाँका कुर्सीहरू केही पनि छैन।
हजुर।
अब यहाँ त्यो भएको हुनाले अब मुख्य कुरा के हो भनेपछि जो निवेदन परेका थिए कसका निवेदन के भन्ने कुरा हामीलाई समस्या हुने भयो। अब कसरी सम्पर्क गर्ने, उहाँहरूलाई पनि आशा होला बोलाइदिए हुन्थ्यो, हाम्रो के अरे मुद्दा हेरिदिए हुन्थ्यो भन्ने होला। तर हामीलाई अप्ठ्यारो के भयो भने अब त्यो सबै नष्ट भइसकेपछि अब के गर्ने भन्ने कुरा हो। त्यसको लागि हामीले अब यो छलफल गरेर एउटा सूचना जारी गर्ने कि भन्ने कुरा हो। त्यो सूचना हामीले सबैलाई अब के अरे पालिकाको पेज, सकभर पालिकाको पेजबाट हामीले आह्वान गर्छौँ र त्यो सूचनामा जसका निवेदन चाहिँ यहाँ परेका थिए, मुद्दा चाहिँ दर्ता भएका थिए, ती दर्ता भएका मुद्दाहरूको लागि पुनः आवेदन गर्नको लागि अब हामीसँग त्यो बाहेकको अन्य विकल्प छैन। पुनः उहाँहरूलाई के अरे मुद्दा आफ्नो दर्ता गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई निवेदन गर्छौँ। र त्यही मार्फत यदि त्यसरी आयो भने हामीले कहीँ म्यानेज गरेर अब यहाँ त गाह्रो छ, यहाँ अब अन्य सेवा दिनुपर्ने भएको हुनाले तत्काललाई हामीले यहाँ नभई नहुने सेवाहरू दिनुपर्ने हुनाले अब अति आवश्यक प्रवाहको लागि चाहिँ यतातिर अब यो यहाँ चाहिँ स्टोरेज बनाउने कि स्टोर रुम बनाउने कि भन्ने कुरा हो।
अति आवश्यक सेवाहरू
त्यस कारणले अब यसको विकल्पमा अन्त अब कहाँ बसेर गर्न सकिन्छ भन्ने कुराको लागि हाम्रो पछि छलफल पनि हुन्छ र मुद्दा त्यसरी पुराना मुद्दा जो पहिले दर्ता भएका मुद्दाहरू छन् उहाँहरू आउनुभयो भने हामी अब कहीँ न कहीँ बसेर त्यसको व्यवस्थापन गर्ने पक्षमा चाहिँ छौँ।
हजुर।
धन्यवाद।